Footage Network TV.
नमस्ते, म गायक तथा मोडेल बलु वि.सी।
अनि कता व्यस्त हुनुहुन्छ आजभोलि?
छैन, यतै छु भनौँ। अब जागिर खाएको छु, जागिरको सिलसिलामा कहिले सुटिङ कहिले ड्युटी गर्नै पर्यो, यस्तै छ, चलिरहेछ।
अनि गीत सङ्गीतमा पनि निकै व्यस्त हुनुहुन्छ भन्ने हल्ला छ त।
त्यति व्यस्त होइन, ठिक ठिकै छु भनौँ।
अनि पछिल्लो अवस्थामा गीत सङ्गीत कसरी के छ दर्शक श्रोताहरूको लागि?
पहिला पनि धेरै गीतहरू ल्याएको थिएँ, अहिले पछिल्लो समय एउटा ल्याएको छु, तरकारीवाली भन्ने गीत अहिले भर्खरै बजारमा रिलिज भएको छ।
हजुर, जे होस् राम्रै चर्चा छ जहाँसम्म लाग्छ, मैले पनि सुनेको थिएँ।
ठिकै छ भनौँ, अहिले हिजो मात्रै हालेको थियो युट्युबमा, अहिलेसम्म 30,000 क्रस भएको छ भ्युवर्स पनि, यो राम्रै भएको छ भनौँ।
अनि अहिले जे होस् सुटिङको सिलसिलामा आफ्नै जन्मभूमिमा आइराख्नु भएको छ, के कस्तो महसुस भइरहेछ? गीत अहिलेको सुटिङ चलिराखेको गीतको बारेमा के छ हजुरको, यसो जानकारी पाउन सकिन्छ?
ठिकै छ भनौँ, अहिले आफ्नै जन्मथलो बर्दिया सानोसिरीमा सुटिङ गरिरहेको छु र मसान घाटमै आवे भन्ने गीतमा अभिनय गर्ने मौका पाएको छु हाम्रो ज्ञानेन्द्र केसीजीको अफरमा। गीत राम्रै छ, बजारमा पछि चर्चा होला नहोला त्यो छुट्टै कुरा हो, त्यो अहिले सुन्दा चाहिँ गीत राम्रै छ र आफ्नै गाउँठाउँमा आएर सुटिङ गर्दाको मजा छुट्टै छ, किनभने आफ्नो जन्मथलो हो यो। यसलाई पनि मैले क्यामेरामा कैद गरेर केन्द्रसम्म लिने प्रयास गरेको छु। भोलि गएर टेलिभिजनका पर्दामा पनि देखाउने छु।
अनि कस्तो लाग्छ तपाईँलाई? तपाईँ त एउटा जे होस् राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार, अहिले अब एउटा भन्दाखेरि आफ्नो गाउँठाउँको जन्मभूमिको दर्शक श्रोताहरूले टिभी मार्फत देख्न पाउनु र प्रत्यक्ष देख्न पाउँदा तपाईँलाई आफ्नै गाउँठाउँको दर्शक अगाडि अभिनय गर्न पाउँदा कस्तो महसुस गरिराख्नु भएको छ?
त्यो त यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि हामी कलाकारलाई अब अभिनय गर्नु त जहाँ पनि एउटै हो, तर आफ्नो गाउँठाउँमा अभिनय गर्दा चाहिँ छुट्टै मजा हुन्छ, किनभने अब सबै साथीभाइदेखि लिएर सबै गाउँलेहरू सबै चिनजानेकै हुन्छ, तर उहाँहरूको पनि सपोर्ट हुन्छ र त्यो खुसी लाग्छ। अरू अन्तभन्दा आफ्नो गाउँठाउँमा गर्दा अलिक बेग्लै मजा हुन्छ भनौँ न।
जे होस् आफन्त आफ्नो रिलेटिभदेखि लिएर आफ्ना भाइ साथीका अगाडि एउटा पर्फर्म गर्न पाउँदा भित्रैदेखि जोस जाँगर अर्कै अनुभूति हुन्छ होला है।
त्यो त अवश्य हो, किनभने अब यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्किएँ र पछि यही ठाउँबाट केन्द्रसम्म पुगेर मेरै गाउँठाउँमा रहने आफ्नै आफन्तजनहरूलाई पनि मैले आफ्नो प्रतिभा देखाउँदाखेरि मलाई त्यो खुसी नै लाग्छ।
अनि अन्त्य अन्त्यतिर छौँ, तपाईँको जन्मभूमिका भाइ साथी रिलेटिभहरूका लागि केही सन्देश?
म उहाँहरूलाई के भन्न चाहन्छु भने मलाई चिन्नुहुने सम्पूर्ण मेरा गाउँवासी भनौँ न, सबैलाई देश विदेश जहाँ पनि रहनुहुन्छ उहाँहरूलाई यदि मैले गाएका गीत र मैले गरेका अभिनयमा कसैलाई पनि त्यस्तो केही कमेन्ट गर्नु परेमा, नराम्रो भएमा त्यो उहाँहरूले मलाई त्यो खुलस्त एकदम प्रष्ट भन्दा हुन्छ, तपाईँको यस्तो भएको छ, यसलाई यस्तो सुधार्दा अझ राम्रो हुन्थ्यो भनेर उहाँहरूले मलाई त्यो प्रतिक्रिया दिनु भने अझ राम्रो हुन्छ। उहाँहरूलाई पनि म हृदयदेखि नै सम्झिन चाहन्छु। मान्छेको जीवन कस्तो हो भने अब सधैँ नेपालमै घरमै बसेर पनि हुँदैन, अब आफ्नो कार्य गर्नै पर्छ। त्यो कारणले गर्दा कोही विदेश हुनुहुन्छ, कोही गाउँमै हुनुहुन्छ होला, कोही कतै हुनुहुन्छ होला, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु।
अनि नेपालको सङ्गीत बजार व्यवस्थापनमा निकै कठिन छ भन्ने सुनिन्छ नि।
त्यो त हो, किनभने अहिले अब पैसाको माहौल, पैसाको बजार भइरहेछ। एउटा जोसँग पैसा छ ऊ नै गायक बनिरहेछ, ऊ नै मोडल बनिरहेछ, ऊ नै सर्जक बनिरहेछ। तर एउटा कुरो के बुझ्नु पर्यो भने हाम्रो श्रोता दर्शकहरूले के बुझ्नु पर्यो भने कसको खुबी कति छ र कसले कतिसम्म गर्छ भनेर त्यो बुझ्नु पर्यो। उहाँहरूले पनि गीत सुन्दाखेरि एउटा राम्रो गीतलाई यो गीत राम्रो भनिदिनु पर्यो। गीत गाउँदैमा कलाकार भइँदैन, किनभने त्यसमा खुबी पनि हुनुपर्छ। त्यो एउटा कलाकार बन्नलाई चाहिने गुणहरू हुनुपर्छ।
अहिलेको अव्यवस्थित सङ्गीतप्रति नव प्रतिभाहरूका लागि तपाईँको केही सन्देश?
होइन, नवप्रतिभालाई म स्वागत गर्छु, किनभने उहाँहरू नयाँ प्रतिभा पनि आउनुपर्छ। हामीभन्दा पहिला पनि हाम्रो अग्रजहरू हुनुहुन्थ्यो होइन, हामी पनि छौँ अहिले। हाम्रोभन्दा पछि आउने हाम्रो नयाँ पिँढीलाई पनि म के भन्न चाहन्छु भने उहाँहरू आउनुहोस्, आफूमा के खुबी छ त्यो खुबीको मात्रै प्रदर्शन गर्नुहोस्, पैसाले मात्रै अगाडि बढ्छु भनेर नसोच्नु होला। उहाँहरू जुन खुबी छ त्यो खुबी लिएर अगाडि आउनुहोस् भन्न चाहन्छु।
अनि जस्तै मैले सुनिराखेको कुरा हो, कतिपय अब सङ्गीतकर्मीहरूले के भन्छन् भने अब म त लागिहालेँ, म लागे पनि मेरो रिलेटिभ, मेरो आफन्तलाई म कहिल्यै नलाग्नु भनेर भन्छु, अब म्युजिकले पेट भर्न पनि पुग्दैन भनेर भन्ने कुराहरू सुनिराखेको छु, त्यो विषयमा केही भन्नुहुन्छ कि?
त्यो त यस्तो हो, अब हुन त कतिपय मान्छेले आफ्नो घर जग्गा बेचेर आए पनि गीत सङ्गीतमा लागिरहेका छन्, अहिले पनि हामीले देखिरहेका छौँ। तर यसैलाई नै अब मैले अघि पनि भने, अब त्यो आफ्नोमा खुबी हुनु पर्यो, अब दर्शक श्रोताहरूले मन पराइदिनु पर्यो, रुचाइदिनु पर्यो, अनि त्यसपछि मात्रै यसबाटै गरेर खाउँला भन्ने सोचले त अलिक गाह्रै नै होला जस्तो लाग्छ मलाई।
अनि सुनिन्छ नि कुशल कलाकारिताको पनि राम्रो मूल्याङ्कन छैन भनेर, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यसको लागि त अब मैले भन्नुभन्दा पनि अब हाम्रो हामी त कलाकार भइहाल्यौँ, कलाकारले त ऊभन्दा म राम्रो, मभन्दा ऊ राम्रो भन्ने त्यो उनै हो। तर सुन्ने श्रोता र हेर्ने दर्शकहरूले त्यो औल्याइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अहिलेको सङ्गीत बजार व्यवस्थापनमा कतिपय नयाँ नयाँ जस्तै नयाँ प्रतिभाहरू गएर गीत गरेर आएँ भनेर बजारसम्म नपुगेका कथाहरू पनि त छन् नि, त्यसको लागि के भन्नुहुन्छ?
हुन त अहिले कस्तो छ भने रिलेटिभ, अहिले एउटा रिलेसनले चलिरहेछ यो कलाकारी क्षेत्र पनि। जस्तै ठाउँ ठाउँमा महोत्सव लाग्छन्, त्यो महोत्सवमा पनि आफ्नो मान्छे हेरेर आउँछ, ऊ कुन स्तरको कलाकार हो, राष्ट्रिय स्तरको कलाकार नाम हाल्दैमा त्यो राष्ट्रिय स्तरको कलाकार हुँदैन। उसको योगदान कति छ, उसले कतिसम्म गर्न सकेको छ, गर्न सक्छ भन्ने कुरा पनि हेर्नुपर्छ। जस्तै मानौँ अहिले पनि हाम्रै बर्दियाको गुलरियामा महोत्सव भइरहेछ होइन, जबकि बर्दिया जिल्लामा सायद प्रोफेसनलकै रूपले हेर्ने हो भने पनि पूर्णकला विसी, भद्रौली र बलु विसीभन्दा कोही छैन जस्तो लाग्छ मलाई। तर पनि हामी तिनैजनालाई त्यहाँ कुनै पनि निमन्त्रणा छैन, किनभने सायद हामी यही ठाउँको भएर होला, हामीलाई अब यस्तै त हो भन्ने सोच्नु भयो होला होइन, जस्तो लाग्छ मलाई। अघि भनिसकेँ नि, महोत्सव भनेको एउटा यो रिलेसनले चल्ने कुरा हो यो।
हजुर, एकदमै हजुरको समयको लागि धन्यवाद।
हस्।
Footage Network TV. हाम्रो युट्युब च्यानल फुटेज नेटवर्क टिभीलाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला।